आजको प्रोफेसर डेभिडको प्रस्तुतिबाट चाहिँ एकदम नेपालीमा उहाँले भन्नुभएको कुरा चाहिँ मेरो विचारमा हाम्रो मनमा राम्रोसँग बस्यो होला जस्तो मलाई लाग्छ र उहाँले एउटा रियल सिचुएसनहरू चाहिँ प्रस्तुत गर्नुभयो भन्ने जस्तो लाग्छ। पहिलो प्रारम्भमा नै उहाँले भन्नुभयो, जसरी लेमेनले भुइँ मान्छेहरूले दलित भनेपछि राम्रोसँग चिन्दछन्, तर आदिवासी जनजाति भनिसकेपछि त्यो शब्दमा चाहिँ धेरै मान्छेहरूको परिचय भएको जस्तो लाग्दैन, by talking with taxi driver and others भनेर भन्नुभयो। त्यो एकदम महत्त्वपूर्ण कुरा हो जस्तो मलाई चाहिँ लाग्छ। जब शब्द नै भुइँ मान्छेहरूसँग पुगेको छैन भने हाम्रो मुद्दा कसरी पुगेको होला र भुइँ मान्छेहरूसँग? त्यसैले हाम्रो लागि, अभियन्ताहरूको लागि एउटा चुनौती र काम थप जिम्मेवारी के हो भन्नुहोला भने यो आदिवासी जनजातिहरूको मुद्दालाई, हाम्रो सवालहरूलाई भुइँ मान्छेहरूसँग पुर्याउनु पर्ने चाहिँ हाम्रो थप जिम्मेवारी छ भन्ने कुरा उहाँको प्रस्तुतिले चाहिँ त्यो कुराको पुष्टि गर्छ भन्ने पहिलो कुरा म त्यो राख्न चाहन्छु। दोस्रो कुरा उहाँले के भन्नुभयो भने धेरै ठुलो, उहाँ त 32 वर्ष, 32 सालमा नेपाल आउनुभएको, त्यसपछि यत्रो 50 वर्ष नेपाललाई कहिले बेलायतबाट कहिले यहीँ बसेर देख्नु हुँदाखेरिको जुन परिवर्तन उहाँले देख्नुभयो र जे जे एचिभमेन्टहरू प्राप्त गरेको छ भनेर उहाँले भन्नुभयो। उहाँलाई एकदम राम्रोसँग उहाँले के भन्नुभयो भने कागजमा जति राम्रो कुराहरू, अधिकारहरू प्राप्त गरेको छ तर व्यवहारमा चाहिँ त्यो देखिँदैन भनिसकेपछि दोस्रो हामी अभियन्ताहरूका निम्ति चाहिँ सबभन्दा दोस्रो ठुलो चुनौती चाहिँ के भने संविधानमा या कागजमा भएका चिजहरूलाई चाहिँ कार्यान्वयन कसरी गराउने हो त? दोस्रो हाम्रो निम्ति जिम्मेवारी चाहिँ त्यहाँनिर छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो संवैधानिक आयोगहरू हाम्रो ठाउँमा छँदैछ, नेफिन जस्तै जातीय संस्था र बुद्धिजीवीहरू हाम्रो ठाउँमा छँदैछ, नेप्डिन जस्तो तपाईँको सरकारी निकायहरू पनि आफ्नो ठाउँमा छँदैछ। हामी सबैको आफ्नो जिम्मेवारीहरू छ। दोस्रो यहाँनिर हामीले काम गर्नुपर्छ होला जस्तो मलाई चाहिँ लाग्छ। तेस्रो कुरा उहाँले के भन्नुभयो भने आदिवासी जनजातिहरू चाहिँ आफैले मात्रै आन्दोलन गरिरहेको छ, यो आन्दोलनलाई दलितको आन्दोलनसँग, मधेसीको आन्दोलनसँग या अरू चाहिँ तपाईँको पीडा बोकेका मान्छेहरूको आन्दोलन, समुदायको आन्दोलनसँग जोड्नुपर्छ होला, अनि पो यो आन्दोलनले चाहिँ ठुलो स्वरूप ग्रहण गर्न सक्दछ भन्ने कुरालाई उहाँले तेस्रो कुरा राख्नुभयो। मेरो विचारमा यो कुरा पनि तेस्रो कुरा एकदम महत्त्वपूर्ण छ जस्तो मलाई चाहिँ लाग्छ।